आदरणीय श्रोताहरू, आज म फुल विषयमा रचना गर्नुभएको कविवर डिल्लीराज नेपालज्यूले महालक्ष्मी छन्दमा रचना गर्नुभएको कविता वाचन गर्न गइरहेको छु, सुनिदिनु होला। दिव्य सौन्दर्यमा झल्किने, बाँड्दछौ माधुरी पल्किने, शीतले प्रातमा टल्किने, केशका पासमा ढल्किने, केशका पासमा ढल्किने, को भयौ पुष्पिता मोहिनी, हौ तिमी वासना बाहिनी, सृष्टिकी स्रोत कात्यायिनी, सौरभी सम्पदा दायिनी, सौरभी सम्पदा दायिनी, चञ्चला श्री बनी आउँछौ, नित्य सम्मान यो पाउँछौ, अप्सरा झैँ छ लावण्यता, भेटिने शुद्ध सौजन्यता, भेटिने शुद्ध सौजन्यता, लोकका चित्तमा बस्दछौ, वेदना दर्दना हर्दछौ, मालिका वर्गमा पर्दछौ, सृष्टि सौन्दर्यको गर्दछौ, सृष्टि सौन्दर्यको गर्दछौ, नाम हो पुष्पकी वाटिका, हौ तिमी प्रेम राधिका, भाव सौन्दर्यकी साधिका, फुल हौ वा कुनै राधिका, फुल हौ वा कुनै राधिका, फुल हौ वा कुनै राधिका। र यो छन्दकवि डिल्लीराज नेपालज्यूले लेख्नुभएको फुल विषयको कविता महालक्ष्मी छन्दमा हजुरहरूलाई सुनाए। के कस्तो भयो हजुरहरूले अमूल्य सर सल्लाह र सुझाव दिनुहोला भन्दै आजको बसाइबाट म रमन भट्टराई बिदा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।